पोखराका मुख्य चोकहरूमा वर्षौं लगाएर मोटो रकममा जडान गरिएका ट्राफिक बत्तीहरू अन्तत बल्न छाडेका छन्। विगत केही समयदेखि नियमित रूपमा नबल्ने यी बत्तीहरू बलिहाले पनि गलत संकेत दिने गरेको चालकहरूको आम गुनासो बढ्दै गएको छ। केही समय पहिला पोखराका मुख्य चोकहरू पृथ्वी चोक, सभागृह चोक, सिर्जना चोक र 0 किलोमिटर क्षेत्रमा वर्षौं लगाएर मोटो रकममा जडान गरिएका ट्राफिक बत्तीहरूले हैरानी बढाएको जनताहरूको व्यापक गुनासो बढेको छ। ट्राफिक बत्तीहरू बल्दै नबल्ने, बलिहाले पनि नियमित नबल्ने र स्पष्ट संकेत नदेखिने अथवा गलत संकेत प्रवाह गर्ने र ट्राफिक प्रहरीले आफ्नो गल्ती ढाकछोप गर्न उल्टो चालकहरूलाई जति बेला मन लाग्यो त्यति बेला कारबाहीको नाममा जबरजस्ती सिट थमाउने गरेको आम गुनासो बढिरहेको छ। सबैभन्दा बढी सवारी चाप हुने पृथ्वी चोकमा ट्राफिक बत्ती नियमित नबले पनि बल्दाको समयमा गलत संकेत प्रवाह हुने गर्दछ, जसको कारण पैदल यात्री र चालकहरू धेरै झुक्किने गर्दछन्। सवारी साधनहरू कुन दिशाबाट कसरी मोडिने भन्ने ट्राफिक प्रहरीको आफ्नो आफ्नो नियमले गर्दा चालकहरूले हैरानी खेप्नु परेको छ। सभागृह चोकमा रहेको ट्राफिक बत्ती जोडेको केही दिनदेखि नै बल्न सकेको छैन। ट्राफिक बत्तीको औचित्य कहाँनिर हो भनेर यकिन नगर्दा प्रयोगविहीन भएको बुझाइ छ। सिराना चोकमा जडान गरिएको ट्राफिक बत्ती केही हदसम्म उपयोगी भए पनि 0 किलोमिटरमा जडान गरिएको बत्तीले धेरै सास्ती बनाएको र दैनिक दुर्घटना बढाएको छ। न बल्ने ठेगान न निम्ने ठेगान भएको यो बत्ती कति बेला बल्ने हो कति बेला निम्ने हो थाहा नै हुँदैन। पैदल यात्रीको लागि राखिएको ट्राफिक बत्तीको रङ नै परिवर्तन हुँदैन। उही भौतिक संरचना र छोटो दूरीमा राखिएका ट्राफिक बत्तीहरूको कुनै औचित्य नभएको आम जनगुनासो बढेको छ। ट्राफिक बत्तीले ट्राफिक व्यवस्थापन चुस्त नभएर उल्टो पैदल यात्रु तथा चालकहरूलाई झुक्क्याउने र दुर्घटना बढाउने गरेको कुरा बाहिरिएको छ। बत्तीहरू किन नियमित बल्दैनन् भनेर ट्राफिक प्रहरीलाई सोद्धा खाना नखाई तपाईँ बाँच्न सक्नुहुन्छ र भन्ने ट्राफिक प्रहरीको सवाल जवाफ रहेको छ। बाँकी कुरा बुझ्न खोज्दा माथिको आदेश हो भन्दै ट्राफिक प्रहरीहरू पन्छिने गरेका छन्। बदलिँदो समय र प्रविधिको विकाससँगै विभिन्न ठाउँहरूमा ट्राफिक बत्ती जोडिनु र चालक तथा पैदल यात्रुहरूलाई प्रविधि मैत्री बनाउनु आजको आवश्यकता भए पनि राम्रोसँग अनुसन्धान नगरी कसैको उक्साहट र स्वार्थ पूर्ति गर्नका लागि मात्र केही मिटरको दूरीमा अस्तव्यस्त जडान गरिएका यी ट्राफिक बत्तीहरूले पोखराको ट्राफिक व्यवस्थापनमा झन समस्या भएको, सहरलाई कुरूप बनाएको, दैनिक दुर्घटना बढाएको, सवारी चालकहरूलाई हैरानी बनाएको तथा ट्राफिक प्रहरीको कमाई खाने भाँडो बढेको आम गुनासो रहेको छ।